विजयादशमीको सातौं दिन आज कास्की दरबारमा रहेको गुप्तकालिका मन्दिरमा विधिवत रूपमा फुलपत्र सहितको डोली प्रवेश गराइएको छ। पोखराको रामघाटबाट ल्याइएको नवपत्रिका सहितको डोली मन्दिरमा प्रवेश गराइएको हो। सप्तमीको दिन अर्थात् फुलपातीमा कास्की दरबारमा रहेको टुँडिखेल अर्थात् धुपी चौर कुलमण्डल पार्कमा सैनिक अभ्यास हुने गर्छ। कुँवर जातिले सैनिक अभ्यास खेल खेल्ने गर्छन्। पोखरा रामघाटबाट ल्याइएको उक्त फुलपत्र सहितको डोलीको विशेष सुरक्षा प्रदान गर्ने गर्छन्। 2200-2400 राज्यमा शक्तिशाली राज्य मानिएको कास्की राज्यमा अहिले पनि कुँवर जातिहरूले सरुङ खेल अर्थात् सैनिक अभ्यास खेल खेलिरहन्छन्। उनीहरूको विशेष खेल कला प्रदर्शन भने फुलपातीमा मात्र हुने गर्दछ। कास्की दरबारमा यति बेला नवदुर्गा महोत्सव चलिरहेको छ। तान्त्रिक तथा वैदिक रूपमा पूजा हुने दरबारमा फुलपाती, अष्टमी, नवमी, दशमी यी विजयादशमीका दसैँ दिन विशेष खालका पूजा हुने गर्छ।
जगमग चौबिस देवी ज्योति जगमग चौबिस देवी चौसठी योगिनी साथ चौसठी
आदरणीय दर्शक महानुभावहरू, यो ऐतिहासिक पौराणिक धार्मिक स्थल कास्कीकोट, जहाँ परापूर्वकालदेखि यो दसैँ अर्थात् बडा दसैँको दिनमा फुलपाती बढाइ गर्ने काम गरिन्छ। यहाँ फुलपाती बढाइको लागि अहिले तयारी भइरहेको छ। अहिले मान्छेले गाएको तपाईँ हामीले यहाँ सुनिरहेका छौँ। यो कास्कीकोट समुद्री सतहदेखि 1785 मिटर उचाइमा रहेको छ। यो समुद्री सतहबाट उचाइमा रहिकन यहाँ परापूर्वकालदेखि यो खालको कार्यक्रमहरू हुँदै आएका छन्।
हिजो राज्यलाई एकीकरण गरेर राज्यको रूपमा बनाइराख्नको लागि भूमिका खेले त्यस्ता ऐतिहासिक धरोहरहरूलाई संरक्षण गर्ने चाहिँ राज्यकै हो, राज्यले गरेको पनि छ। यहाँका कास्कीकोटको चाहिँ पुनरुत्थानदेखि लिएर यसलाई बनाउनेदेखि लिएर हरेक कुराहरूको अहिले पनि राज्यबाट यसलाई चाहिँ आफ्नो ऊहरू पठाउने कुराहरू पठाइराखेको छ। त्यसको अलावा हामी यहीँका हिजो हामी यो राज्य प्रणालीमा यहाँको राज्य संरचनामा जो जो भूमिका खेल्यौँ, जस्तो पण्डितको रूपमा कसले भूमिका खेल्यौँ, बाजा बजाउने रूपमा कसले भूमिका खेल्यौँ र हामी सैनिक कौशलता प्रदर्शन गर्ने कसले, हामी सबैले यसलाई यी ऐतिहासिक हाम्रा संस्कृति धर्म अथवा हाम्रो यसलाई विशेष गरेर ऐतिहासिक धरोहरलाई जोगाउने चाहिँ हामी सबैको कर्तव्य हो। र हामी त्यही अनुसार हाम्रा हामी कुँवरहरू विशेष गरेर हामी वार्ड नम्बर 1 मा रहेका कुँवरहरू, हाम्रा त्यहाँ रहेका कुँवरहरूले यसलाई चाहिँ संरक्षण दिँदै आएका।
मम्मी।
सुनिश्चितताको लागि उनले यो रजगुण सम्पूर्ण रजगुण प्रधान अवस्थाको यो कुँवर जाति विशेष यहाँ रजगुण सम्प्रदाय के अरे सम्पन्नताको अवस्था बिचबाट त्यहाँ भएको अवस्था छ। यो संस्कार हो। यो आज हिजो आज चलाएको होइन, पहिलेदेखिबाट चाहिँ चलिआएको यो संस्कार बिचबाट मैले अहिले
जय देवी भैरवी गोरखनाथ, जय देवी भैरवी गोरखनाथ, दर्शन देव भवानी, दर्शन देव भवानी।
भगवतीको।
पछि म अगाडि तिमीहरू उनाएर भन्दैछु म।
लडिक छ, लडिक छ।
ल भाइ समात यो।
त्यही भएर हजुरलाई मैले भनेको अगाडि भन्नु भनेर।
खोइ कहाँ यी जम्मै छेपिएर उयो नि।
हावा चाल्न नहिँड्नुहोस् है। यहाँ रोकिने हो नि त।
ल सबै केटाहरूले गुन त यहाँ।
हामीले रोक्ने होइन, डोली रोक्ने हो।
डोली
डोली रोक्ने त हामीले रोक्ने त नि।
तपाईँहरू कटुवाल अघि हुनुहुन्छ, कटुवाल रोक्ने हो।
तपाईँले
होइन, हामी रोक्ने हो।
तपाईँले रोक्ने हो।
डोली हामी रोक्ने हो।
भयो।
सिद्धियो।
खोइ।